दर्शकवृन्द, गृहमन्त्री र सहकारी ठगका मुख्य नायक जीवि राईको भने अहिले करोडौंको डिल भएको छ। गृहमन्त्री सहित यता जीवि राईको सेटिङ र सरकारको सेटिङमा अहिलेसम्म जीवि राई नपक्रिनुको कारण ठुलो रहस्य बनिरहेको छ। सहकारी ठगीमा मुख्य नायक भनिएका जीवि राई फरार हुँदा पनि मुख्य सहकारी ठगी गरेको प्रमाण हुँदासम्म पनि यो सरकारले, यो गृहमन्त्रीले समाउन नसकिएका जीवि राईसँग करोडौंको डिल गरेर यता रवि लामिछानेलाई भने फसाउन खोजिरहेका छन्। आखिर रवि लामिछानेको एक पनि प्रमाण नहुँदासम्म पनि अहिले भने रविलाई फसाउन र जेल कोच्नतर्फ यो सरकार लागिरहेको छ भने यता अहिले भने जीवि राई प्रमाण हुँदा पनि, जीवी राईसँग विरुद्धको प्रमाण हुँदा पनि, जीवि राई यहाँ छन् भन्ने पत्ता लगिसक्दा पनि अहिलेसम्म भने यो सरकार र गृहमन्त्रीले पक्राउ गर्न सकिरहेको छैन। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले भनेका छन् कि अहिले जीवी र गृहमन्त्रीको ठुलो डिल भएको छ, करोडौंको डिल भएको छ। यस विषयमा ज्ञानेन्द्र शाही खुलेर बोलेका छन्। आखिर के भनेका हुन्, आउनुहोस् दर्शकवृन्द, गृहमन्त्री रमेश लेखकसँग के कुराकानी भएको हो, रविलाई किन जेल कोचिरहेका छन्, आखिर जीवीलाई किन पक्राउ गरिरहेका छन्, किन पक्राउ गर्न सकिरहेका, आखिर जीवी राईलाई किन पक्राउ गर्न सकिरहेका छैनन् भन्ने विषयमा आजको यस श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्द, हामी भनौँ अहिले सहकारी ठगीको मुख्य नायक को हो भन्दाखेरि जीवि राई हो र सहकारीमा को निर्दोष छ भन्दाखेरि रवि लामिछाने निर्दोष छ, हामीले मुखबाट आउने कुरा त्यति नै हो। तर अहिले भने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले डुबिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले काङ्ग्रेस र एमाले कब्जा गर्न खोजिरहेका छन्। तर भने रवि लामिछाने नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी भने झन मजबुत बनेर अगाडि बढिरहेको छ, रविको सपनालाई अगाडि पुर्याइरहेको छ। सहकारी ठगीमा एक पनि प्रमाण नभेटिएका रवि लामिछानेलाई भने अहिले जेलको चिसो हावा खुवाइराखेका छन् भने सहकारी ठगीका मुख्य नायक, सहकारी ठगीमा प्रत्यक्ष ऋण लिने मान्छे, धितो राख्ने मान्छे जीवि राईलाई भने अहिलेसम्म पनि पक्राउ गर्न सकिरहेका छैनन्। जीवि राई यो ठाउँमा छ, यो ठाउँमा बसिरहेको छ, यसको घरमा बसिरहेको छ, यो होटलमा बसिरहेको छ, यो क्षेत्रमा बसिरहेको छ भन्नेसम्म जानकारी हुँदासम्म पनि सरकारसँग र गृहमन्त्री मौन बसिरहनु निकै ठुलो षड्यन्त्र बुनिरहेका छन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले पनि सांसद बैठकमा नै, प्रतिनिधि सभा बैठकमा नै उनले भनेका छन् कि यता गृहमन्त्री र जीवि राईको करोडौंको डिल भएको छ, गृहमन्त्री र जीवि राईको करोडौंको डिल भएको छ, त्यही भएको हुनाले जीवी राई बचाउन खोजिरहेको छ भने जीवीले करोडौंको डिल गरेको हुनाले करोडौं पैसा गृहमन्त्री रमेश लेखक, ओली सरकार, देउवा सरकार, गगन थापा लगायतका नेताहरू, ठुला ठुला ठाउँकै नेताहरूलाई दिएको हुनाले त्यसैले अहिले जीवि राईलाई पक्राउ गरिरहेका छैनन्। तर हामीलाई रवि लामिछानेलाई पक्राउ मात्र गरियो, रविलाई मात्र निर्दोष, रवि लामिछाने दोषी देखायो, रविका कुनै पनि प्रमाण छैनन्, अझै पनि अनुसन्धान गर्नुपर्छ भनेर अनुसन्धानको लागि अझै पनि म्याद थपियो। यो निकै ठुलो षड्यन्त्र बुनिरहेका छन्, ठुलो षड्यन्त्र बुन्न खोजिएको छ भन्ने कुरा जतातताबाट स्पष्ट छ र स्पष्ट देखिन्छ। दर्शकवृन्द, अहिले नेपाली जनताहरूले सहकारी ठगी जुन यो कुरा आयो, यति धेरै चर्चा भयो कि सहकारीमा राख्ने पैसा नै अहिले कोही आम नेपाली जनताहरू अहिले डराइरहेका छन्, सहकारी जित्ने प्रयासमा छन्। केही सहकारीले गर्दाखेरि, केही सहकारीका मालिकहरूले गर्दाखेरि, केही जीवि राई जस्ता सहकारी ठगले गर्दाखेरि अहिले सिङ्गो सहकारी अन्य असल जुन राम्रो काम गरिरहेका सहकारी संस्थाहरू पनि अहिले बेइज्जत हुनु परिरहेको छ। अहिले सहकारी बन्द गर्नुपर्ने अवस्थामा आइसकेको छ। किनभने अहिले आम जनताहरू सहकारीमा बचत गर्न डराइरहेका छन्। त्यस्तै अझ बचत गर्यो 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 र वर्षभरिको 2 वर्ष 3 वर्ष बचत गर्यो र त्यसपछि त्यो बचत नै लगेर मालिक नै फरार हुने र अन्य सेयर जुन ऋण लिने व्यक्तिहरू छन् त्यो सहकारीबाट तिनी फरार हुने र ऋण नचुक्ता गर्यो भने सबै जुन 10-10 रुपियाँ जुन जोडिएको थियो, जुन बचत गरिएको थियो, त्यो पैसा पनि डुब्ने भएको छ। सबैजनाहरू सतर्क रहेका छन्। दर्शकवृन्द, अहिले प्रतिनिधि सभा बैठकमा घम्सा घम्सी नै चलिरहेको छ। रवि लामिछानेले जेल हाल्ने योजना बनाइरहेका छन्। केपी सरकार अझै पनि जेलै हाल्नुपर्छ, कारवाही गर्नुपर्छ, 84सम्म उन्न दिनुहुन्न, हाम्रो राज हामी छन्जेलसम्म हाम्रै राज चल्नु दिनुपर्छ भन्ने कुरा चाहिँ ओली सरकारले गरिरहेका छन्, स्पष्ट हो। तर ओली सरकारले यो पनि भनिरहेका छन्, ओली, देउवा, गगन थापा र यता गृहमन्त्री रमेश लेखक मिलेर जीवि राईसँग चाहिँ करोडौँको डिल गरिरहेका छन्, करोडौँको डिल मागिसकेका छन्, करोडौँ पैसा आफूले बार्गेनिङ गरिसकेका छन् जीवि राईसँग र जीवी राईले नपक्राउने हस्ताक्षर पनि गरिसकेका छन्, एउटा कागजी पुष्टि पनि गरिसकेका छन् भने अहिले जीवी राईले जो जो पनि मुद्दा लागेका थिए, जीवी राईका जुन जुन प्रमाण थिए त्यो प्रमाणमा जीवी राईको नाम हटाएर रवि लामिछानेको नाम राख्ने, रवि लामिछानेले गरेको हो भन्ने प्रमाण बनाएर रबिलाई जेल हाल्ने कुरा चाहिँ अहिले देखिरहेको छ, स्पष्ट हो। म भन्छु एक दिन यो कुरा साँचो आउँछ। जुन जुन क्रियाकलापहरू जीवी राईले गरेका छन्, जुन जुन सहकारीमा जीवी राईले पैसा मागेका छन्, सहकारीबाट ऋण मागेका छन्, त्यो सहकारीमा जीवी राईको नामको साटो रवि लामिछानेको नाम जान्छ। नाम गइसकेपछि रवि लामिछाने सहकारी ठगको प्रमाण बनाइसकेपछि रबिलाई जेल हाल्न आसान हुन्छ भन्दै रबिलाई जेल हाल्न कुरालाई ठुलो लिइरहेका छन्, योजना बनाइरहेका छन्, रबिलाई जेल हाल्नको लागि योजना बनाइरहेका छन्। हाल्ने योजनामा ओली सरकार लागि परिरहेको छ, गृहमन्त्री त लागि परिरहेकै छन्। त्यसै अहिले देशभरिको राजनीतिक अवस्था हेर्दाखेरि सबैमा राजनीति छ। बालबालिकादेखि लिएर बुढासम्मका, वृद्धदेखि लिएर युवासम्मका धेरै सबैलाई अहिले राजनीतिबाट वाक्क दिक्क हुनुको साटो अहिले आफै राजनीतिमा उठिरहेका छन्। गाउँघरमा गएर छोटे राजादेखि लिएर सबै अहिले भने राजनीतिमा उत्रिएका बेला अहिले गृहमन्त्री रमेश लेखक गृहमन्त्री भएका छन्। सुदूरपश्चिमका रमेश लेखक अहिले काठमाडौँ पुगेर त्यत्रो राजनीति बने, राजनीतिज्ञ बनिसकेपछि गृहमन्त्री समेत बने। गृहमन्त्री बनेर अहिले जीवी राईले समेत पक्राउ गर्न नसकिएका जीवी राई भने सहकारीलाई म सहकारी ठगलाई एक पनि छोड्दैन भन्दै उफ्रिरहेका छन्। यो उफ्रिनुभन्दा अगाडि जीवी राई मुख्य सहकारी ठग हुन्, प्रत्यक्ष सहकारी ठग छन्। कसैले आँखा बन्दा गरे पनि जीवी राई सहकारी ठग हो भन्ने हामीले स्पष्ट बुझ्छौँ, सबैले बुझेका छन्, प्रमाणले स्पष्ट देखाउँछ जीवी राई यो ठाउँबाट यति यति सहकारी ठगी गरेका छन् भन्ने कुरा चाहिँ सबैले देखाएको छ भने रमेश लेखकको एउटा मात्र कमजोरी हो, ओली सरकारको एउटा मात्र कमजोरी हो कि जीवी राईलाई नपक्राउ गर्नु, जीवी राईसँग डिल भएको कुरा चाहिँ यो चाहिँ सत्य हुनु राम्रो कुरा हो, मिल्नु चाहिँ राम्रो कुरा हो। किनभने जीवी राईसँग डिल भएर त पो जीवी राईलाई पक्राउ गर्न नसकिएको होला। जीवी राईसँग मिले महत्त्व भन्ने समाचारहरू पनि केही दिन अगाडि आइसकेका थिए। हेर्नुहोस् त, आज असार 28 गते भन्दा पनि बढी भइसक्यो, 28 गते पुगिसक्यो, यतिका 3-4 महिनासम्म पुगिसक्यो। रवि लामिछाने जेलमा कुरिरहेका छन्, आदेश कहिले आउँछ, अनुसन्धान कहिले हुन्छ, केही अत्तो पत्तो छैन। दर्शकवृन्द, अब भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले निकै अगाडि बढिरहेको छ। हामी हाम्रो सभापतिले जसरी जेल हाल्नु भएको छ तपाईँले पनि त्यसरी नै जेल हाल्छौँ भनेर निकै लागि परिरहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञान शाहीले पनि सशक्त आवाज उठाइरहेका छन्। अहिले जीवी राई र रमेश लेखकको डिलको समाचार हामीले सम्प्रेषण गर्यौँ। अर्को समाचारमा हामी भेट्ने नै छौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।